रोड सेफ्टी काउन्सिल यो चाहिँ एउटा गठन आदेशबाट मात्रै चलेको छ हैन, गठन आदेशबाट यो निर्माण भएको छ। यसको कानुन बनाउनै बाँकी छ हामीले। र हाम्रो तर्फबाट हुने ऐन कानुन निर्माण गर्ने सन्दर्भमा चाहिँ हामी एकदमै यसलाई फास्ट ट्र्याकबाट कसरी लान सकिन्छ भनेर हामी सोचिरहेको अवस्था छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र पछि सचिवले भन्नुहोला, मैले अलिकति विषय मात्रै उठाउँछु। यो हाम्रो तयारी चाहिँ करिब करिब यो ट्रमा सेन्टरहरू विभिन्न जो एक्सिडेन्ट भइरहने ठाउँहरू जुन छन् ती ठाउँहरूमा ट्रमा सेन्टरको अवधारणा पनि हामी ल्याइरहेको अवस्था छ। ट्रमा सेन्टर त्यसलाई चाहिँ अब स्वास्थ्य मन्त्रालय अरू मन्त्रालयसँग पनि समन्वय गरेर गर्नुपर्ने स्थिति हुन्छ। यो कुराहरू भयो। रेस्क्युको कारण छिटो रेस्क्यु नहुँदाखेरि पनि मान्छेको मृत्यु हुने भन्ने कुरा आएको छ। यसलाई कसरी व्यवस्थित गर्न सकिएला, यसबारेमा पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। यो खाल्डाखुल्डी रहित नेपाल बनाउनेमा चाहिँ हामी लागेकै अवस्था छ।